बत्ती काममा, पोल चढ्ने काममा, खाल्टो खन्ने काममा हो, लेबर काममा हो, घर बनाउने बालो बनाउने काममा हो, कति काममा गइनँ क्या। महिनावारी काम गर्नेको धेरै 8516 के हुन्छ थाहा छ? मेरो त खर्च भइरहेको छ, के हुन्छ थाहा छ? महिनावारी काम गर्नेको त्यही 8516 नै स्यालेरी हुन्छ के। 16,020 रुपियाँ मात्र कोठामा खर्च भनेपछि कस्तो। इन्डिया गएको भए म इन्डियाको पनि पुरै दिल्ली पुगिसक्थेँ होला साइकलमा। यो महिनामा कति किलोमिटर हिँडेछु भन्दामा 1230 किलोमिटर। आमामा, मैले के गर्छु थाहा छ तपाईँहरूलाई? आजको निन्द्रा म भोलि पुरा गर्छु। मे महिनाको इन्सेन्टिभ बोनस पनि आएको थियो 5000 भन्नाले अझ 31,977मा 5000 जोड्नु 36,977 रुपियाँ चाहिँ मैले यो महिनामा कमाउन सफलता भएँ। त्यो कमाएको पैसाबाट कति खर्च गरेर कति बचाउनलाई कति किलोमिटर चाहिँ दूरी कायम रह्यो त? 29,797 रुपियाँ चाहिँ मैले कमाउन सफलता भएँ पठाउबाट है। 2.5 किलोमिटरको एराउन्डिङमा चाहिँ हामीलाई जम्मा 100 रुपियाँ दिन्छ होइन। घरमै आएछ होइन, खाएछ। So welcome back Shiva Official YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ र आज पनि न्यू डे नयाँ जोस जागरको साथ चाहिँ उपस्थित भइसकेको छु। र आजको कन्टेन्ट के छ सो तपाईँहरूले थम्बनेल अनि टाइटल देखेर चाहिँ थाहा पाउनु भइसकेको छ होला होइन। साँच्ची नै आजको कन्टेन्ट तपाईँहरूले जे थम्बनेल र टाइटल देख्नुभएको छ त्यही नै छ होइन। सो दायाँ बायाँ छैन। कुरा गरौँ। आज मर्निङ 10 बजे उठेको थिएँ, खानासाना बनाएको छु। अब खाएर चाहिँ फेरि आज पनि काममा जानुपर्ने हुन्छ र कामको सिलसिला भनेर त्यस्तै हो। कति काम काम भन्ने होइन, कति पठाउ पठाउ भन्ने मान्छेले सबैले पठाउ पठाउ भन्छ, तर पठाउ भने के हो खासमा के हो थाहा छैन कसैलाई पनि होइन। अनि जस्ट त्यो पठाउको बारेमा चाहिँ मैले अलिकति मन्थली स्यालेरी कतिसम्म हुन्छ होइन, कतिसम्म खट्नुपर्छ, कतिसम्म दुःख त झेल्नुपर्छ, विवरणहरू चाहिँ रिभ्यू गर्न लागिरहेको छु यो भिडियो तर्फबाट। र तपाईँहरूले पनि पठाउ सम्बन्धी राम्रो लाग्यो भने तपाईँहरूले पनि इच्छुक व्यक्ति महानुभावहरूले चाहिँ पठाउमा जोइन गर्न सक्नुहुन्छ है। र पठाउमा जोइन गर्नलाई चाहिँ भ्याकेन्सीहरू केही खुल्ला पर्दैन। तपाईँले नागरिकता अनि प्यान कार्ड होइन, चेक, फोटो, त्यस्तै त्यस्तै सामानहरू चाहिन्छ। त्यो सम्बन्धी पछि भिडियोहरू बनाउँला होइन। तपाईँलाई आवश्यक पऱ्यो भने कमेन्ट गर्नुभयो भने। र आज चाहिँ अलिकति इन्ट्रो चाहिँ यहाँनिर रुमबाट दिइरहेको छु। रुम साइडमै छु होइन। यहाँ चाहिँ रुमबाट देखिने सिनहरू यस्तै छ अहिले। अलिकति मौसम भनेको पनि त्यस्तै छ। आकाशतिर हेऱ्यो भने थाहा छैन कतिखेर पानी पर्छ होइन। त्यही नै हो, हिजो पनि पानी परेको थियो राति 12 बजे फर्किँदाखेरि होइन। नागेश्वरीबाट फर्किँदाखेरि त 14 किलोमिटर ठ्याक्कै थियो क्या रुममा आउँदाखेरि। त्यही हो, बेलुका काम गर्नेलाई चाहिँ 12 बजीसम्म ड्युटी हुन्छ। 12 बजीबाट रुममा फर्किँदाखेरि चाहिँ कहाँ पुगेको हुन्छ अनि रुममा चाहिँ आउनै पर्छ। अनि भन्न सकिँदैन, हिँड्नुपर्छ 14, 15, 16 किलोमिटर त एभरेजमा आउनै पर्छ होइन। त्यही नै हो, अलिकति दुःख स्ट्रगल भनेको त आफ्नो ठाउँमा छ र पठाउबाट अलिकति दुःख पनि हुन्छ अनि अलिकति पैसा पनि कमाइन्छ र अलिकति बेसी खर्च पनि हुन्छ, किनकि हाम्रो स्यालेरी हुँदैन मन्थली। अलिकति डे इन्कमलाई कति खर्च भइन्छ त्यसलाई एभरेजमा कभर गरेर चाहिँ मैले एउटा स्टेटमेन्ट निकालेको छु। सो त्यो चाहिँ तपाईँहरूलाई अलिकति जानकारी गराउन मात्र चाहेको छु है त। र पठाउ भनेको के हो खासमा थोरै अलिकति जानकारी नै होइन। पठाउ भनेको यस्तो भइसकेको छ नेपालमा, अलिकति बेरोजगारलाई रोजगारी सेवा सुविधा होइन, अनि अलिकति हुन्छ नि घर घरमै खाना डेलिभरीहरू गरिरहेको छ, घर घरमै बसेर क्या। अब घरमै बसेछ, टक्क अनलाइन गरेछ, घरमै आएछ होइन, खाएछ, त्यस्तै भइरहेको छ। अनि पठाउले चाहिँ त्यतिसम्म सुविधा दिएको छ अनि एउटा बेरोजगारलाई रोजगारी पनि भएको छ। सबैतिरबाट मध्यनजर गऱ्यो भने राम्रै कामहरू गरिरहेको छ पठाउले होइन। अलिकति छ पठाउ जस्तै अरू फुडमान्डु भोजहरू पनि छ होइन। यिनीहरूमा चाहिँ अलिकति फुडहरू सम्बन्धी मात्र आयात निर्यात हुन्छ भने पठाउले चाहिँ अलिकति ट्याक्सीदेखि लिएर बाइकदेखि लिएर होइन, साइकलदेखि लिएर सबैलाई बेरोजगारलाई रोजगारी सबैलाई उपस्थित गराइरहेको छ। अनि मैले पठाउबाट महिनामा कति कमाएछु होइन, र त्यो कमाएको पैसाबाट चाहिँ मैले कति चाहिँ खर्च गरेको छु, अनि त्यो खर्च गरेर चाहिँ कति बचाएको छु, र त्यो बचाउनलाई चाहिँ टोटल्ली एभरेजमा एक महिनामा चाहिँ म साइकलमा कति किलोमिटरसम्म चाहिँ दौडेछु होइन, त्यो सम्बन्धी चाहिँ अलिकति विवरणहरू दिन लागिरहेको छु। सो भिडियो राम्रो छ होइन, फुल वाच गर्नु होला अनि मन परेमा लाइक कमेन्ट सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै अरू भिडियोहरू पनि चाहिएमा चाहिँ हजुरले कमेन्ट गरेर भनिदिनु होला। यो पठाउ सम्बन्धी चाहिँ अलिकति बेटर भिडियोहरू बनाउन चाहिँ मलाई उत्सुकता जो जागर आउँछ, किनकि यसमा काम गरेको मैले 7 महिना 8 महिना हुन लागिसकेको छ। अलिकति भए नि नलेजहरू छ होइन, यो नलेजहरू बाँडेर चाहिँ हजुरहरूलाई सेयर गरेर चाहिँ म पनि अगाडि बढ्छु र हजुरलाई पनि अगाडि बढाउँछु भन्ने चाहिँ मेरो उद्देश्य धारणा हो है त। इम्पोर्टेन्ट पोइन्टहरू छ भने चाहिँ मैले नोटहरू गरेर राख्छु, किनकि मसँग पठाउ सम्बन्धीको छुट्टै बुकहरू पनि छ होइन, आफूले नोट बनाएको कपीहरू छ। र अगाडिको मे महिनाको चाहिँ के कतिसम्मको खर्च भएछ, के कतिसम्म कमाएछ त्यो सम्बन्धी चाहिँ देखाउनु गइरहेको छु होइन। 26-27 दिन काम गर्दा चाहिँ कतिसम्म कमाएछु होइन, त्यो म देखाउनु गइरहेको छु। हाम्रो त्यही नै हो, स्यालेरी हुँदैन होइन। अनि यसलाई चाहिँ हाम्रो डेमा जतिवटा अर्डर हान्यो हामीले त्यति नै दिन्छ। र अर्डरको कसरी दिन्छ भन्नु होला होइन, 2.5 किलोमिटरको एराउन्डिङमा चाहिँ हामीलाई जम्मा 100 रुपियाँ दिन्छ होइन। अनि 2.5 किलोमिटरभन्दा अलिकति बेसी दूरी कायम बढ्यो भने चाहिँ तपाईँको पर किलोमिटर चाहिँ 20 रुपियाँ जोडेर आउँछ होइन। 27 दिनमा चाहिँ मैले कति कमाएछु भन्दा अगाडिको एभरेजमा त अब कुरा नगरौँ होइन, त्यो बेला त मैले अब बोनस सोनस यताउता गरेर चाहिँ होइन 45-46 हजारसम्म कमाएको थिएँ। र जुन यो मे महिनामा चाहिँ मैले टोटल्ली 29,797 रुपियाँ चाहिँ मैले कमाएको छु। त्यसमा प्लस हामीलाई क्विस्ट आउँछ होइन। क्विस्ट भनेको चाहिँ के हो त खासमा? तोकिएको समय अवधिमा यतिवटा अर्डर गरे बापत चाहिँ यति तपाईँहरूले पाउनुहुन्छ भनेर चाहिँ तोकिएको हुन्छ, त्यहीलाई नै क्विस्ट भनिन्छ होइन। जुन हाम्रो चाहिँ 8 बजेदेखि 12 बजेसम्म चाहिँ डेली आउँछ क्विस्ट होइन। त्यसमा चाहिँ दुईवटा अर्डर गऱ्यो भने 40 रुपियाँ, चारवटा अर्डर गऱ्यो भने 100 रुपियाँ, आठवटा अर्डर गऱ्यो भने 360 बोनस आउँछ। मन्थली स्टेटमेन्ट अनुसारको हेऱ्यो भने 29,797 रुपियाँ मैले कमाएछु हो। भने क्विस्टको पैसा चाहिँ मैले 1180 रुपियाँ कमाएछु है। 29,797मा प्लस 2180 रुपियाँ जोड्नुहोस् कति भयो है त। र कुरा गरौँ अर्डर। अर्डर भनेको चाहिँ के हो? अर्डर भनेको चाहिँ कस्टमरले रिक्वेस्ट गरिसकेपछि हामीले त्यो खाना टिपाएर कस्टमर भाटसम्म पुर्याइदिन्छ, त्यसलाई चाहिँ हामीले एउटा अर्डर भन्छ होइन। यो महिनामा चाहिँ मैले टोटल कतिसम्म हानेको छु भने 260सम्म हानेको छु होइन। सय सयले पनि हिसाब गर्नु, 260 इन्टु 100 होइन कति हुन्छ। र त्यसमा अलिकति भने त मैले पर किलोमिटरको 20 रुपियाँ जोडेर आउँछ अलिकति लङ दूरी भयो भने होइन। अनि त्यसैमा गरेर चाहिँ 29,797 रुपियाँ चाहिँ मैले कमाउन सफलता भएँ पठाउबाट है। र अर्डर पनि भयो। र खर्चको कुरा गरौँ आज। खर्च भनेको चाहिँ के हो? जुन आफ्नो समय अवधिभित्रमा आवश्यक आधारभूत तत्त्वहरूको लागि गरिएको खर्चलाई नै खर्च भनिन्छ होइन, खर्चलाई नै खर्च भनिन्छ। क्विस्ट बोनस चाहिँ 1180सम्म कमाउन सफलता भयो भने अर्डर चाहिँ तपाईँको 259 भनेको छ, तर एक कम भएको छ, 260 अर्डर हानेको छु। र मन्थली खर्च भनेको चाहिँ 8,516 रुपियाँ चाहिँ मैले खर्च गरेको छु पर्सनल है। महिनाभरि काम गर्नेको धेरै 8,516 के हुन्छ थाहा छ? मेरो त खर्च भइरहेको छ, के हुन्छ थाहा छ? महिनाभरि काम गर्नेको त्यही 8,516 नै स्यालेरी हुन्छ के। धन्यवाद पठाओ भन्न चाहन्छु म पठाउलाई। तर सिप मेरो हातमा साइकल चलाउनु थियो र यस साइकल थियो र साथमा होइन, जस पठाउसम्म अलिकति गर्व लाग्छ। मैले महिनामा कति काम गरेँ कि अलिकति मैले प्लस गरेँ है, कति धेरै काम गरेँ हिँडेँ म, यति धेरै भौतारिँदै हिँडेँ क्या कसम भनेको क्या। यो जुन पठाउ काम गर्नुभन्दा अगाडि क्या कति के चाहिँ गरेन मैले, बल्खु कालीमाटीमा भारी बोक्नु गएन कि कसम होइन, गाडीमा लोड अनलोड गर्न गएन कि, ए बत्ती काममा, पोल चढ्ने काममा, खाल्टो खन्ने काममा हो, लेबर काममा हो, घर बनाउने बालो बनाउने काममा हो, कति काममा गइनँ क्या। भाँडा त माझिनँ है, भाँडा चाहिँ माझेन कसम, भाँडा चाहिँ माझेन। तर जिन्दगीमा जुन होटेल लाइनमा नछिरे मान्छे वेटर आउँछ भनेर वेटर काम गरेर एक महिनाभित्र म जुन यो क्यान्टिन हुन्छ नि हस्पिटलको क्यान्टिनमा भित्रपट्टि अब यस्तै सामान्य चिया बनाउने होइन, यताउता गरेर सिधै डाइरेक्ट एकाउन्ट र क्यान्टिन धानेर बसेको थिएँ। र मैले गर्दा नाइट पनि चलाएको थिएँ, त्यतिसम्म धरी गरेको थियो। र मैले त्यहाँ काम छोडेदेखिबाट त्यो नाइट पनि चलाउनु छोडेको, त्यतिसम्म पनि विश्वासको साथ मैले काम गरेको थिएँ होइन। कामको लागि मैले कति भौतारेँ, कति भौतारी के कामको लागि कति भौतारी। बोल्दा बोल्दा म एक्साइटेड छु क्या, किनकि मनको कुरा खोल्न पाउँदा होइन, मनको कुरा खोल्न पाउँदा होइन कसम के यस्तो आनन्द आउँछ नि। अनि रियालिटी हो कि, एउटा रियालिटी हो यो, कसम रियालिटी हो होइन। तपाईँहरूलाई फेक जस्तो लाग्ला तर यो एकदम रियालिटी नै हो होइन। मैले कति कामहरू गरेँ, कति दुःखहरू भोगेँ, कति समस्याहरू झेलेँ होइन, त्यो मलाई मात्र थाहा छ कि होइन। कतिपय मैले भिडियोहरूमा पनि मैले प्रश्न नै गरिरहेको छु होइन, तर त्यो भिडियोहरू छ मसँग, यही छ, तपाईँहरूले चेक गर्नुहोस्, एक एक भिडियो चेक गर्नु, सबै कुरो भेट्नुहुन्छ। र मन्थली आफ्नो पर्सनल खर्च त भयो, रुममा बसिसकेपछि रुमभित्रको लागि रासनदेखि लिएर रुमभित्रको प्रयोजनको लागि के कतिसम्म चाहिँ खर्च भएछ मेरो पर्सनल तर्फबाट होइन। त्यो बहिनी मसँग छ, बहिनीको त छुट्टै छ पैसा साथमा, उसको खर्च छुट्टै छ। मेरो स्यालेरी स्टेटमेन्ट मात्र देखाइरहेको छु मैले होइन। अनि मेरो जुन कोठाभित्रमा मात्र कतिसम्म चाहिँ मैले इन्भेस्ट गरेको छु क्या, मेरो तर्फबाट मात्र भएको रुम खर्च जम्मा 6,520 रुपियाँ छ। 6,520 रुपियाँ त मेरो तर्फबाट मात्र हुन्छ नि। अब कहिले टमाटर सकिन्छ, कहिले नुन सकिन्छ, कहिले मसाला सकिन्छ, कहिले मासु लिएर आइन्छ, कहिले के गरिन्छ, कहिले के गरिन्छ होइन। त्यस्तो गरेर चाहिँ रुममा मात्र खर्च गरेको मैले 6,520 रुपियाँ। ल हिसाब गर्नुहोस् है, मैले महिनामा कति कमाएँ? 29,797 रुपियाँ। उइस बोनस मलाई पठाउले कति दियो?
2180 रुपियाँ। र मेरो खर्च महिनामा कति भयो? 8516 हो। र रुम खर्च कति भयो मेरो? 6520। अब यसलाई एभरेजमा कभर गर्नुहोस् है, नोट गर्नुहोस् है, नोट गर्नुहोस्। तपाईँहरूलाई पनि अलिकति महिनामा गरेको स्टेटमेन्ट राख्नुभयो भने अगाडिको महिनाको हेरेर पछिल्लो महिनामा चाहिँ अलिकति आफूले आफूलाई कभर गर्न सकिन्छ। तर यो महिनामा चाहिँ हाम्रो कोठामा अलिकति बेसी नै खर्च भएको हो है। बहिनीको पनि लगभग लगभग धेरै नै खर्च भएको थियो। अब कोठा भाडादेखि लिएर अब पानी बत्ती यताउता दायाँ बायाँ चामल नुन मसला एक महिनाको कभर गर्दाखेरि त महिनामा चाहिँ सबै गरेर मैले होइन मेरो मात्र 6520 भएको छ भने बहिनीको मात्र 9500 रुपियाँ चाहिँ खर्च भएको छ क्या। किन थाहा छ? त्यो छ कारण होइन। र टोटल गरेर चाहिँ 16,020 रुपियाँ चाहिँ खर्च भएको छ। 16,020 रुपियाँ मात्र कोठामा खर्च भनेपछि कस्तो सामान्य एउटा कोठामा बस्दाखेरि त्यति खर्च भयो क्या। अनि भन्ला होइन काठमाडौँ बसेको छ भन्छ, तर कोठामा बसिसकेपछि खर्च धेरै हुन्छ क्या, धेरै पैसा कोठाबाट उठ्छ क्या। तर सेभिङ भन्नाले गोजीमा चाहिँ पैसा सुको छैन, एकाउन्टमा पनि सुको छैन। त्यो महिनामा चाहिँ यति कमाएर यति घटाएर चाहिँ यति बचेको थियो होइन। त्यो पनि म घर गएँ बिचमा र घरमा गएर खर्च गरेर पैसा सैसा स्लिम जार त्यस्तै भएको छ होइन। अब कुरा गरौँ किलोमिटर। खासमा किलोमिटर के हो त थाहा छ हजुरहरूलाई? थाहा छ भने कमेन्ट गरेर भन्नु है। किलोमिटर भन्नाले कोठाबाट बाहिर सडकमा उत्रेदेखि एराउन्ड एन्ड घुमेर फेरि बेलुका आपस कोठामा नाउन्जेलसम्मको समय कायम दूरीको अवधिलाई चाहिँ किलोमिटर भनिन्छ। यो चाहिँ मेरो परिभाषा है। अब किलोमिटरको त्यो छुट्टै आफ्नो परिभाषा छ होइन, तर यो चाहिँ मेरो इन्ट्रोडक्सन के, मेरो परिभाषा, मेरो म अनुसारको चाहिँ मेरो परिभाषा है यो किलोमिटर भनेको। म पुरै छोड्नु कि किलोमिटरको त कुरै छोड्यौँ, एक महिना लाएर म साइकलमा जानु भने मैले यो यहाँबाट नेपाल घुमेर नेपाल अधिराज्य पुरै घुम्थेँ होला, अथवा नेपाल छोडेर इन्डिया गएको भए म इन्डियाको पनि पुरै दिल्ली पुगिसक्थेँ होला साइकलमा। त्यति किलोमिटर चलाएको छु क्या, थाहा छ। फुल्ली टाइम लिएर फुल्ली काम गर्नु भने मैले भनेको पनि डबल हुनसक्छ है। कति लो काम गर्नु, अल्छी मानेर काम गर्नु भने मभन्दा तल तल पनि हुनसक्छ, तल पनि। अब जस्तै म जस्तै मिडियम अब टाइम मिलाएर अलिकति सिचुएसन अनुसारको काम गरेन, अब त्यस्तै हो। अब जति छ स्यालेरी, जति छ इन्कम होइन, त्यति नै हुन्छ। र अलिकति अल्छी मान्ने, काम नगर्ने अनि ए कामै भएन भन्ने त्यो हिसाबले काम गऱ्यो भने चाहिँ अलिकति तल नै हुन्छ, कहाँ त्यो कामै हुँदैन होइन। यो महिनामा कति किलोमिटर हिँडेछु भन्दामा 1230 किलोमिटर। आमामा यार। र डाइरेक्ट निष्कर्षमा यो महिनामा मैले कति कमाएछु त, त्यो कमाएको पैसाबाट कति खर्च गरेर कति बचाउनलाई कति किलोमिटर चाहिँ दूरी कायम रह्यो त, सो त्यो सम्बन्धी चाहिँ भिडियोहरू तपाईँले हेर्नु भइसक्यो होला भन्ने आशा राखेको छु। त्यो खर्च के हो होइन, इन्कम के हो त्यो र त्यो सम्बन्धी अलिकति स्टेटमेन्टहरू तपाईँहरूलाई थोरै क्लिपहरू देखाउँछु म। क्विस्ट कार्यतालिका भएको, क्विस्टहरू भएको मे 3मा 180 रुपियाँ कमाएँ, मे 4मा 100 रुपियाँ कमाएँ, 5वटा क्विस्ट हानेर होइन। महिनामा चाहिँ पठाउले दिन्छ होइन, महिनामा चाहिँ स्यालेरी भनेको ए आउने हो। र त्यो मात्र होइन, महिनामा स्यालेरी भनेको यो मात्र होइन कि तपाईँको के आउँछ भने इन्सेन्टिभ बोनस पनि आउँछ क्या। नाइट गर्नेलाई 3000 एक्स्ट्रा छुट्टै छ, अनि टपमा पऱ्यो भने 5000 रुपियाँ इन्सेन्टिभ छुट्टै छ। आम्मामा पैसा त कहाँ राख्ने हुन्छ हो, तर दिनकै खर्च हुन्छ र पो त। आनन्द कुमारले दिनको 2500 कमाएको थियो, मैले 1830 कमाएको थियो। विनोद तामाङले 1719 रुपियाँ कमाएर चाहिँ हामी टपमा पर्न सफल भएको थियौँ। टप 10मा आउनेहरूको नाम भयो। र कार्यतालिका हेऱ्यौँ भने जस्तै अब यो किलोमिटरको ड्युटी टाइम अब मेरो 1:45देखि 12 पिएमसम्म हान्दाखेरि 55, सुरुको दिन अब 55 किलोमिटरसम्म दौडेँ। डेट भइगयो यो, अर्डर कति हान्यो अब 14 12 11 10, फेरि कम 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 हुँदै गयो। त्यहाँबाट यो डे अर्निङ भयो 1514 डे खर्च, डे अर्न छ भने डे खर्च चाहिँ 200 रुपियाँ, यस्तै यस्तै अब यस्तै यस्तै छ। अनि यो सेभिङ भनेको छ, तर यो सेभिङ मात्र हो, कपी मात्र हो होइन। अलिकति मन्थली इन्कम सम्बन्धी अलिकति जानकारी त पाउनु नै भयो होला, कति कमाउन कति किलोमिटर दौडिनुपर्छ होइन, कति खर्च हुँदो रहेछ, केमा खर्च हुँदो रहेछ, कतिसम्म चाहिँ हामीले अर्डर हान्यो भने कतिसम्म कमाउँदो रहेछ, त्यो सम्बन्धी चाहिँ पठाउ सम्बन्धी चाहिँ तपाईँले सम्पूर्ण जानकारी चाहिँ पाउनुभयो होला भन्ने आशा राखेको छु। भिडियो पनि लामो भइसकेको छ, लामो भिडियो बनाउँदिनँ भने लामै हुन्छ, बनाउँदै गएपछि लामै हुन्छ, बोल्दै गएपछि बोल्न मन लाग्छ। अरू बेला मलाई बोल्न डर लाग्छ, जब मोबाइल ठडाउँछ बोल्न पनि के के आउँछ के के आउँछ थाहै हुँदैन होइन, बानी परेर होला सायद। र सरासरी हिसाब गरौँ महिनामा मैले कति कमाएँ, पोस्ट पैसा प्लस डे वान गरेर चाहिँ 31,977 कमाउन सफल भएँ। र महिनाको खर्च भनेको मेरो कोठामा र पर्सनल गरेर चाहिँ 15,036 रुपियाँ भयो।
31,977बाट 15,036 रुपियाँ घटाउनुहोस्, 16,941 रुपियाँ रहन्छ। यति चाहिँ मेरो सेभिङ थियो। र यस सेभिङ पनि जुन अहिले बनाइरहेको भिडियो छ नि, मोबाइल किन्दाखेरि अलिकति ऋण थियो त्यो तिरेँ है। त्यही नै हो, अलिकति खुसी लाग्छ पठाउले दिएको छ यतिसम्म भए पनि। मे महिनाको इन्सेन्टिभ बोनस पनि आएको थियो 5,000, भन्नाले अझै 31,977मा 5,000 जोड्नुहोस्, 36,977 रुपियाँ चाहिँ मैले यो महिनामा कमाउन सफलता भएँ। त्यसको लागि thank you पठाओ भन्न चाहन्छु, किनकि पठाउबाट अलिकति छ उपलब्धि छ मलाई होइन। भने त मैले कति काम गरेँ क्या, तर सब कामहरूमध्ये दुःख पनि फेरि यसमै छ, बेस्ट पनि यसमै छ, मलाई इन्कम पनि थाहा छ। मैले के गर्छु थाहा छ तपाईँहरूलाई? आजको निन्द्रा म भोलि पुरा गर्छु, आजको निन्द्रा भोलि पुरा गर्छु। थाहा छ तपाईँहरू आज कति बजी सुत्नुहुन्छ बेलुका भन्नु त? 9-10, गाउँघरतिर भयो भने 6-7 होइन, सहर बजारतिर भने त्यो 9-10 11-12 होइन। थाहा छ म बिहानको 3 बजे 4 बजे सुत्छु, बिहानको उठ्दा चाहिँ फेरि त्यो 9-10 बज्छ होइन। बच्चा आफ्नो सेड्युल आफूले मिलाउनु पर्छ। अनि जिन्दगीमा माथि कसरी जान्छ, गोरो कसरी भइन्छ, त्यो आफूले सेड्युल बनाउनु पर्छ होइन। जिन्दगीमा केही गर्नु छ भने केही गर्नै पर्छ क्या, केही गर्नु छ भने केही गर्नै पर्छ, कसम भनेको होइन। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो होइन मेरो भिडियो, प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मेरो यो भिडियो हेरेर चाहिँ हजुरहरू पनि पठाउ सम्बन्धी अलिकति इच्छुक लाग्ने व्यक्तिहरूले चाहिँ मलाई कमेन्ट गरेर भनिदिनु होला होइन। के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, के लाग्छ, के के आवश्यक पर्छ होइन, त्यो सबै सम्पूर्ण सम्बन्धी चाहिँ कमेन्ट गरेर तपाईँहरूले टपिक, तपाईँहरूले कन्टेन्ट दिनु होला। त्यो सम्बन्धी चाहिँ मैले भिडियोहरू बनाउँछु, किनकि यसमा चाहिँ अलिकति 6-7 महिनाको नलेज छ। यस्तो गर्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ होइन, त्यो सम्बन्धी चाहिँ सबै भिडियोहरू म बनाउँछु। तपाईँहरूले कमेन्ट गरेर भनिदिनु भयो भने। साँच्ची नै मैले यो रिभ्यू चाहिँ किन गरेको मेरो स्यालेरी स्टेटमेन्ट भन्नु होला होइन, तर मैले यो स्यालेरी स्टेटमेन्ट रिभ्यू गर्नु कारण चाहिँ के छ भने पठाउ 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 भन्छ नि मान्छेले होइन। साँच्चै नै पठाउ भनेको के रहेछ त? पठाउबाट चाहिँ कतिसम्म इन्कम गर्न सक्ने? म टप वानमा आउनेले साइकलबाट तपाईँको मासिक 50,000 कमाउँछ, इन्सेन्टिभ बोनस, पोस्ट, अनेक थरी डे अर्डर कमाउँछ कि। अब मैले यो महिना हिसाब गरेँ 36,000 रुपियाँ त कमाएँ ल, 36,977 रुपियाँ कमाएँ गएको महिनामा। अब यो महिनामा कति कमाउँछु तपाईँहरूले स्टेटमेन्ट हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला भन्दै मैले आजको भिडियो चाहिँ यता व्यक्त गर्छु। हजुरलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरेर भनिदिनु होला। त्यही नै हो, पठाओ भन्नाले अलिकति सजिलो चाहिँ छैन होइन, यसमा दुःख चाहिँ गर्नै पर्छ, हार्ड दुःख गर्नुपर्छ कसम भनेको क्या। म त्यसै दुब्ला छु, डाइट छैन, डाइट पेल्नलाई पनि माया लाग्छ, 5 रुपियाँ खर्च गर्नु पऱ्यो भने नि ओहो 50 मिटर हिँड्नुपर्छ जा भन्नु त्यो लाग्छ के। तपाईँ मेहनत गर्नुहोस् होइन, मेहनत गरेर कमाएको पैसा उडाउन पनि माया लाग्छ, तर मानौँ 50 रुपियाँ के किनेर खान पऱ्यो भने यार के किनेर खाने यार, पैसा जोगाउनु पर्छ भन्ने हुन्छ होइन। तर कताबाट 200 रुपियाँ खर्च भयो भने फ्याटै दिइहाल्छ क्या। सिचुएसन समयले त्यस्तै बनाउँदो रहेछ। र पठाउ सम्बन्धी अलिकति भिडियो लामै नै भयो होइन, सरी त्यसको लागि। अलिकति नबुझेको कुराहरू केही छ भने तपाईँहरूले चाहिँ कमेन्ट गरेर अझै भन्न सक्नुहुन्छ। भन्छ मान्छे भिडियो बनाउनु सजिलो छ, तर एडिट गर्न अपलोड गर्न कम गाह्रो छ। अनि काम सकाएर आउँदाखेरि 1 बजे थियो रुममा होइन, अनि भिडियो एडिट गरेर 4 बजे थियो, एक्सपोर्ट गरेर राखेको थिएँ, एक्सपोर्टै भएर रहेछ। बिहान भोलि लाग्यो एक्सपोर्ट गर्न, बल्ल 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 2 बजीसम्म एक्सपोर्ट गरेर हिजो पनि काममा आउँदाखेरि ढिलै भयो, 3 बजिसकेको थियो। जति कुरा गरेँ त्यति कुरा मलाई लाग्छ है त। भन्दै आजको स्यालेरी स्टेटमेन्ट रिभ्यू गर्दै मैले के कस्तो लाग्छ हजुरलाई कमेन्ट गरेर भनिदिनु होला भन्दै आज भिडियो मैले यतै व्यवस्था गर्छु। र भोलिको न्यू डे न्यू भ्लग नयाँ जोस जागरका साथ फेरि भेटौँला भन्दै okay bye bye, take care है त।